2082 साल असोज 15 गते नवमीको दिन।
डान्सको प्रस्तुति हामीसँग बाँकी नै छ, कतै नजानु होला है।
अब रात पर्दैछ बिस्तारै बिस्तारै। यहाँ हाम्रो दाइ हुनुहुन्छ यहाँ। यहाँ पैसा हालिरहेको बेलामा यहाँ गुर्जामा थाप्दैछौँ। गुर्जा पऱ्यो भने एकैचोटि कराउने हो। दाइ गुर्जा लङ्गुर पूजामा जितेर यहाँ बाजा किनिँदैछ। वाउ वाउ।
आयुष पासवान लगायत सबै स्वयंसेवक टिमलाई
2082 साल असोज 15 गते नवमीको दिन पछा दसैँ मेलामा भर्खर आउँदैछु म। यो छ मेलाको तामझाम। अहिले बाटो ठुलो भएको कारणले त्यति भिडभाड र कोलाहल छैन। पार्किङको लागि पनि व्यवस्थितै छ, हिँड्नको लागि नि सहज भइसकेको छ।
यो कार्यक्रम सफल पार्न
अहिले बाटो फराकिलो भएर बीच बीचमा पनि खेलाइरहेको छ।
सनराइज एजुकेसन भिजा विगत 20 वर्षदेखि तपाईँ हाम्रै सेवामा युके र अस्ट्रेलियाको भिजा 100% ग्यारेन्टीका साथ डकुमेन्टेसन गर्दै आएको विश्वसनीय र भरपर्दो एक मात्र कन्सल्टेन्सी सनराइज एजुकेसन भिजा, जसको हेड अफिस रहेको छ काठमाडौँ पुतली सडक र त्यसै गरी ब्रान्च अफिस चितवनमा खैरेनी पर्सामा रहेको छ।
पहिला सानो थियो र प्याक हुन्थ्यो, हेर्न सक्नुहुनेछ। अब यो दिउँसभरि गर्मीको कारण मान्छे थिएनन्, अब हुन्छन् मान्छेहरू।
हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यसै गरी सनराइज एजुकेसन भिजा हेड अफिसका म्यानेजिङ डिरेक्टर उपेन्द्र सेनाज्यू र सलिना लोहनी सेनाज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्दै युकेको भिजा सनराइज सँगै है त साथीहरू।
बिस्तारै बिस्तारै भिड बढिरहेको छ। यहाँ अँध्यारो भएसँगै भिडहरू बढ्दैछन्, हेर्न सक्नुहुनेछ है।
अब यतिखेर उहाँहरूलाई प्रमाण पत्रबाट सम्मान गरिदिनु हुनका लागि म head office managing director Upendra सेनाईज्यूलाई र सलिना लोहनी सेनाईज्यूलाई प्रमाण पत्रबाट सम्मान गरिदिनु हुनका लागि र सम्मान ग्रहण गरिदिनु हुनका लागि म उहाँहरूलाई हार्दिक अनुरोध गर्छु।
अब खै मैले सुने अनुसार यहाँ concert हुन्छ अरे भन्ने पनि सुनेको थिएँ, तर अहिलेसम्म बनाएको त छैन। यो ड्रमहरू चाहिँ हालिसकेको छ है।
यतिखेर सम्मान प्रदान गर्दै हुनुहुन्छ कार्यक्रम संयोजक राजेश कुमार प्रधानज्यूले र सम्मान ग्रहण गर्दै हुनुहुन्छ हेड अफिसका म्यानेजिङ डिरेक्टर उपेन्द्र।
म एक्लै छु यहाँ, खोज्दैछु साथीहरू कोही छ कि होइन, गाउँका कोही छैनन्। अहिले आउँछन् एकछिनमा।
ब्यान्डको प्रस्तुति हामीसँग बाँकी नै छ, कतै नजानु होला है।
अब रात पर्दैछ बिस्तारै बिस्तारै। यहाँ बोलाउँदै हुनुहुन्छ एङ्करिङले, उद्घोषक मित्रले।
यतिखेर हामी सम्मान गर्न गइरहेका छौँ यो कार्यक्रममा विशेष सहयोग गर्ने आदरणीय आतिश रावल र विवेक रावलज्यूलाई, जसले हामीलाई यो कार्यक्रम सफल पार्न आर्थिक रूपबाट सहयोग गर्नुभएको छ।
यहाँ सम्मान कार्यक्रम भइरहेको छ अहिलेलाई, हेर्न सक्नुहुनेछ।
हामी धन्य छौँ, आभारी छौँ र उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र एउटा मायाको चिनोबाट उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। हरेक वर्ष सहयोग गर्नुहुन्छ। त्यसै गरी म हाम्रो यसै क्लबमा स्वयंसेवकको भूमिकामा सहयोग गर्ने सबै र त्यसै गरी मैले यहाँलाई जानकारी गराएको थिएँ, हाम्रो स्थानीय कलाकार जेनिस तिमल सेनाको हार्दिक अनुरोध गर्न चाहन्छु। जेनिस तिमल सेना यहीको स्थानीय कलाकार। Thank you. Track बजाइदिनु है।
भन्छ मेरो।
ल यही हो यो खेल्ने, यही छ यहाँ लङ्गर पूजा खेल्ने है। हेर्नुहोस् ल के पर्यो अब है। झन्डी डबल मात्र है अहिले। के गर्ने यार, यहाँ 50 चढाउनु पर्ने हो यो खालमा है। हुकुम खै कहाँ होला, म थाहा छैन यार। ल ल यहाँ पैसा हारिरहेको बेलामा यहाँ जितिरहेको, जितेको अनुहार यही हो पैसा हाते। हाम्रो दाइ हुनुहुन्छ यहाँ, म छु यहाँ। रोयल्टी तिर्न पर्छ। यहाँ हामी सबै हारेर छौँ। यहाँ हामी 1 2 अनि आँसुको अर्थ के थाहा लङ्गर पूर्जामा हार्नेलाई। ल मैले यहाँ यो इँटा र चिडी थापेको छु है। अब हेरौँ इँटा चिडी। मेरो गयो। अहिले हामीले यहाँ बुर्जामा थापेको छौँ। सल्लाह अनुसार हामीले यहाँ बुर्जामा थापेको छौँ। बुर्जा पऱ्यो भने एकैचोटि कराउने हो। ल दाइ बुर्जा। ल पुरा लुकी लुकी हेरिरहेको छ। यहाँ छौँ हामी अहिले तिनैजना पैसा हारेको कारणले चिन्तित छौँ है, हामी चिन्तित छौँ।
पनौती लाग्छ अहिले।
नमस्ते। ल अब जानुपर्छ कहाँ? उता अब नाच्न पर्छ भनेर नाच्न बोलाइसक्यो।
बाजा त बजाएन कहाँ नच्छ।
यो बेला कराउनु पर्छ।
पऱ्यो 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 पऱ्यो। त्यो कान्छाको निकाल्न मार्नुपर्छ भाइ।
भाइ भाइ यता हेर न
बाजा 2600 र
है,
भोलि युट्युबमा आउँछ है कान्छा।
केदार 2600 ट्याक्क गर्ने, सब्सक्राइब गर्ने, हेर्ने भिडियोहरू। ल हो मेरो भाइ
आयो आयो झन्डै नाम मात्रै आएको केटा। कडा दाइ कडा।
यही दाइको कुरा हामी ल भिडियो बनाएर ल अब म राखिदिएँ। यो ढोकीले जितिरहेछ, त्यही भएर यहाँ त्यहाँ नै कोब्रो पारी पारी भयो भने मागिरहेछ। आमा अब धेरै नसाताउ।
के
ल ठिक छ, अब हामी जान्छौँ है। अब मै मात्र हार्नुमा पऱ्यो, अब के गर्ने, बाई बाई।
को
त्यसले जितिहाल्यो। को केदार सर भने ओ
के किनिदिउँ, के किनिदिउँ भन्न?
हेलो, ए आइरहेछ आइरहेछ भाइ तेरो पनि।
के सिंहदरबार
त्योहरूले लङ्गर पूजामा जितेर यहाँ बाजा किनिदिँदैछ। लङ्गर पूजा केले कि खोइ त बज्दैन त, यो बजेन, यो लाउनु यो।
यहाँ लङ्गुर जितेर बाजा त्यो काकालाई काकालाई जित्ने होइन।
ढोकीले 700 जितेर आज आइसक्रिम खुवाउँदैछ, यहाँ खाँदैछ ढोक्सीले मिठो मिठो आइसक्रिम। यो सब हामी खुसियाली। यहाँ जितेको पैसा ढोक्सी अहिले पछि लुट्या पैसा त ढोक्सीले त्यो 200 हालेको थिएन नि त्यो बेला, थाहा छ? मैले हेरिरहेको थिएँ कि 200 हालेको थिइनँ नि त, अनि त्यहाँ ड्याक्क भनेको कराएको। पर्फ्युम कति पर्थ्यो पर्फ्युम नै? 150 पर्फ्युम आउने हैया।
यो दसैँको अफर हो। राम्रो वाला कुन चाहिँ छ?
यो कुममा लगा अनि यस्तो सुङ त 150को पर्फ्युम।
ए तेरो बाजा त के भयो? तेरो बाजा राम्रो खालको रहेछ,
मैले छाने नि त पछि।
त्यो ठुलो रहेछ क्या।
ठिक छ नि, ल ठिक छ दाइ, तपाईँको धेरै फलोस् फुलोस् राम्रो होस्। आँखामा झिमेकै रातो तलो, पाखुरीमा तिमीकै माया बस्यो, आँखैमा झिमेकै लगारी बस्छ तिमीलाई नपारी भैसैमा भैसैमा भन्छु क्यारे सोल्टी बरोबर। हाम्रो दाइ हो ए। बरोबर नडानी। ए मान्छे मरिरहेको भयो यार, एकहोरै भयो यो त। ल अब हामी यहाँ म्युजिक बज्दैछ, हामी यहाँ आउँदैछौँ। वाउ वाउ वाउ, हामी छौँ यहाँ 2069 सालको हेर्छौँ हामी तिनजना छौँ पर्साको है, बर्खर त आउँदैन।
दसैँको ह्याप्पी बर्थडे नानी बाबु।
ह्याप्पी बर्थडे दसैँको है सबैलाई। एनबिएलमै लग्नु, एनबिएल कपडा हेर्दै आएर ल हेर। जस्तो पर्नेको झन् जस्तो, पर्नेको झन् जस्तो।
बुढो लाएर ठेक्छ फेरि यहाँ त। भन्नु होइन आइज। डेगोको चाला माला ठिक छैन, सबै बुझिया छ।
सो तपाईँलाई रमाइलो गर्दा गर्दै पनि हामी छुट्टिनु पर्ने हुन्छ।
आइ अघि भर्खर आएर छुट्टी नि
तैपनि तपाईँहरूको लागि म अन्तिम गीत
जाऊ।
प्लस बिहारको सरको पनि प्राइस
ओ सरी सरी, ओहो तेरिका यार।
मलाई चाहिँ यहाँ भर्खरै सानो जानकारी आएको छ, अलिक छुट्टिने छैनौँ किनकि हामीसँग अझै दुई तिनवटा गाना अझै छ।
ह्याप्पी दसैँ काका, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
त्यसैले हामी रमाइलो गर्दा हामी अझै पनि फेरि रमाउनेछौँ तपाईँहरूसँग है। हुन्छ नि, ल हजुरको चाहिँ छमछमी है।
ह्याप्पी दसैँ। ओइ जोसेफ देखिनस्? जोसेफ खोजिरहेको थियो। ल खिच, म नाच्छु यहाँ।
मानिसको जीवन विफल यसो नछाडी भन्न मात्रै माया ठुलो रहेछ। संजोगको कुरा बेला मौका पर्दाखेरि लाउनु रहेछ कसो
ह्याप्पी
आकाश।
सेवकको भूमिकामा सहयोग गर्नु भएको छ आयुष पासवान लगायत सबै स्वयंसेवक टिमलाई हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने Sunrise Education and Visa head office Putali Sadak Kathmandu र शाखा खैरेनी 8 पर्सा अस्ट्रेलिया र युके को लागि तपाईँ सजिलैसँग आफ्नो डकुमेन्टेसन गर्न सक्नुहुने। 30 वर्षदेखि तपाईँ हाम्रै सेवामा कटिबद्ध सनराइज एजुकेसन एन्ड भिजा म धन्यवाद दिन चाहन्छौँ। र अबको क्रममा हाम्रो नृत्य रहेको छ, थारू कल्चरल डान्स रहेको छ। म बहिनीहरू दुवै सोनाम र एलिसालाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ल अब हेर, यसलाई खिच्छु म।
व्यक्त गर्न चाहन्छु म कार्यक्रम सञ्चालक भुवन पाठक र युवा स्वर्णतारा क्लबको सम्पूर्ण टिम।
यहाँबाट।
यही समापन भएको र अर्को वर्ष दसैँ मेला 2083 को साथमा हामी भेट्नेछौँ।
ल अब हामी यहीँ समापन गरिरहेका छौँ, हेर्न सक्नुहुनेछ। हामी यहाँनिर यो छ एउटा यहाँ छ सुनिल।
ह्याप्पी विजया दशमी।
ह्याप्पी विजया दशमी 2082। यस कस्तो बिजोग बनाएर भ्लग बनाउनु पर्यो। यहाँ हेर्नु, फ्ल्यास नभएर लाइट बाल्नु पर्यो। को यो है? ओए यो चिने यसले?
यहाँ न यहाँ त्यो आफ्नो मात्र हान्थ्यो यता।
यो पो डेन्जर छ यार। ले ल अब हामी गयौँ। अब यो आजको यो मेरो भ्लग अब भिडियो के भने पनि आज यहीँ समापन भइसकेको छ। 2082 सालको दसैँको हार्दिक मङ्गलमय शुभकामना। यसै गरी तिहार आउनेछ, तिहारको पनि अहिले एकमुष्ट शुभकामना, छठको शुभकामना। हजुरहरू स्वस्थ रहनुहोस्, खानपिनमा राम्रो खानपिन गर्नुहोस्, बिरामी नहुनुहोस्। धन्यवाद। हामी भजनमा छौँ, हेर्नुहोस्।
राम्रो भजन।
ल नाच, ल नाच, ल
नाच्ने पो हो।
एउटा राम्रो गाउनु पर्यो है।
ल
उता गएर नाच, नाच
होइन, यहीँ नाच्छु म।
नाच्न त पनि
ननाच्ने त।
यता बेच्यो त होइन। अङ्कित
क्यामेराको नाम दिँदै भयो।
त्यहाँ फेरि बेइज्जत नगर्नु भाइ। ल ल ल त्यो प्लेनमै नउडै। ल यहाँ नाचिरहेछन् गाउँका केटाहरू भाइहरू। यो बिग्रिया बिग्रिया। ल अब यसको सँगसँगै ल के हो यो, हामी गयौँ अब बल्ल खतम हो। आज राति 12 बजी म अपलोड गर्छु तिमीहरूलाई। अब हामी गयौँ। ओ मेरो दाइ ह्याप्पी बर्थडे होइन, ह्याप्पी के हो?